युरोपियन कन्ट्रीहरूमा एप्लाई गर्दै हुनुहुन्छ, साथै आफूले काम गरेको एक्सपिरियन्स राखेर स्ट्रङ युरोपा सिभी बनाउन चाहनुहुन्छ भने लोगोसहितको युरोपा सिभी बनाउने प्रोसेस आजको भिडियोमा राख्नेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोमा एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि हजुरहरू हाम्रो माध्यमबाट professional CV, cover letter, police report बनाउन चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। युरोपास सिभी बनाउनको लागि सुरुमै क्रोम ब्राउजरमा गई क्रिएट युरोपास सिभी भनेर टाइप गरी सर्च गर्नुहोला। तल क्रिएट your Europass प्रोफाइलमा क्लिक गर्दा यस्तो पेज देखिने गर्छ। यो युरोपास सिभी बनाउने लिङ्क हजुरहरूको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सनमा समेत राखिएको छ। डाइरेक्ट क्लिक गर्दा यो पेज खुल्ने गर्छ। तल क्रिएट your CV लेखिएको ठाउँमा क्लिक गर्नुहोला। विभिन्न अप्सनहरू देखिने गर्छन्। हजुरहरूसँग पहिले नै युरोपास सिभी छ र एडिट गर्न चाहनुहुन्छ भने स्टार्ट फ्रम युरोपास सिभी क्लिक गरी एडिट गर्न सक्नुहुन्छ। तर पहिलो पटक बनाउँदै हुनुहुन्छ भने क्रिएट न्यू सिभीमा क्लिक गरी अघि बढ्नुहोला। यस्तो पेज खुल्ने गर्छ जहाँ विभिन्न डिटेलहरू भर्नुपर्छ। जस्तै पर्सनल इन्फर्मेसनमा फर्स्ट नेममा आफ्नो नाम टाइप गर्नुहोस्, त्यसैगरी लास्ट नेममा आफ्नो थर टाइप गर्नुहोस्। त्यसैगरी लेफ्ट साइडमा हजुरको फोटो राख्ने ठाउँमा एडिट लेखिएको ठाउँमा क्लिक गरी आफ्नो फोटो अपलोड गर्नुहोला। जस्तै म यहाँ फोटो अपलोड गरेको छु। त्यसैगरी पछाडि प्लेन ब्याकग्राउन्ड भएको र फेस क्लियर देखिने फोटो अपलोड गर्नुहोला। तल एबाउट मी लेखिएको ठाउँमा आफ्नो बारेमा छोटो जानकारी दिनुहोला। आफ्नो वर्किङ एक्सपिरियन्स कुन क्षेत्रमा छ र कुन सेक्टरमा एप्लाई गर्न चाहनुहुन्छ ती कुराहरूसँग मिल्ने गरी राख्नुहोला। जस्तै म यहाँ किचन हेल्परको लागि सिभी बनाउँदैछु। एबाउट मीमा hard working and reliable kitchen helper with experience in food preparation, cleaning and maintaining hygiene standard लगायत विभिन्न कुराहरू राखिएको छ। हजुरले पनि त्यसै गरी मिल्ने कुराहरू राख्नुहोला। अन्य डिटेलहरू जस्तै passport number, work permit, country choose गर्नु परेमा यहाँ डिटेल भर्न सक्नुहुन्छ। त्यसैगरी डेट अफ बर्थ लेखिएको ठाउँमा इङ्ग्लिस डेट अनुसार डे, मन्थ र इयर छुट्टा छुट्टै चुज गर्नुहोला। तल प्लेस अफ बर्थमा कन्ट्री चुज गर्नुहोला। त्यसैगरी जेन्डरमा मेल फिमेल के हो चुज गर्नुहोला। त्यसैगरी नेसनालिटीमा नेपाली चुज गर्नुहोस्। यति भइसकेपछि तल कन्ट्याक्ट डिटेल भर्नुहोस्। आफ्नो इमेल आइडी राख्नुहोस्। तल फोन नम्बर चुज गर्नुहोस्। फोन नम्बर चुज गर्दा कन्ट्री कोड समेत राख्नुहोला। त्यसैगरी सोसियल मिडिया लिङ्क राख्न चाहनुहुन्छ भने समेत राख्न मिल्छ र तल वाट्सएप नम्बर समेत राख्न सकिन्छ। त्यसैगरी तल एड्रेस डिटेल भर्नेतर्फ लागौँ। टाइपमा क्लिक गरी होम एड्रेस चुज गर्नुहोस् र कन्ट्री, त्यसैगरी सिटी र पोस्टल कोड चुज गरी सेभ गर्नुहोस्। विदेशमा काम गर्दै हुनुहुन्छ भने एडमा क्लिक गरी काम गरिरहेको एड्रेस समेत राख्न सकिन्छ। सबै डिटेलहरू सेभ गर्नुहोस्। तल एड न्यू सेक्सनमा क्लिक गरी विभिन्न कुराहरू सिभीमा राख्दै जानुहोस्। जस्तै म अब वर्क एक्सपिरियन्स चुज गरी एड सेक्सन चुज गरेको छु। यस्तो पेज खुल्छ। अकुपेसन अर पोजिसनको बक्समा आफ्नो एक्सपिरियन्स भएको क्षेत्र चुज गर्नुहोला। तल नेम अफ the इम्प्लोयरमा काम गरेको कम्पनीको नाम चुज गर्नुहोस्। सिटी र कन्ट्रीमा कुन ठाउँमा काम गर्नुभएको हो चुज गर्नुहोस्। तल डेट चुज गर्नुहोस्। डे, मन्थ र इयर चुज गर्नुहोस्। फ्रम सुरु गरेको समय र टु कहिलेसम्म गर्नुभयो चुज गर्नुहोस्। अझै काम गर्दै हुनुहुन्छ भने अनगोइङमा क्लिक गर्नुहोस्। जस्तै म यहाँ केही डिटेल भरेको छु, त्यसै गरी भर्नुहोला। तल मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटिज लेखिएको बक्समा तपाईँले काम गर्दै गर्दा त्यस सेक्टरसँग सम्बन्धित के कस्ता कामहरू गर्नुभयो सम्पूर्ण कुराहरू पोइन्ट बनाएर लेख्नुहोस्। जस्तै म यहाँ किचन हेल्परसँग सम्बन्धित केही कुराहरू राखेको छु। हजुरहरूले पनि आफ्नो एक्सपिरियन्ससँग सम्बन्धित कुराहरू राखेर सेभ गर्नुहोस्। अन्य एक्सपिरियन्सहरू समेत राख्न चाहनुहुन्छ भने माथि एड न्यू सेक्सनमा क्लिक गरी त्यसै गरी राख्न सकिन्छ। अब भने अन्य डिटेलहरू भर्नेतर्फ लागौँ। एड न्यू सेक्सन गर्नुहोस् र एजुकेसन एन्ड ट्रेनिङ क्लिक गरी एड सेक्सन गर्नुहोस्। टाइटल अफ the क्वालिफिकेसनमा कति पढाइ छ चुज गर्नुहोस्। तल नेम अफ the अर्गनाइजेसनमा कलेजको नाम राख्नुहोस् र कन्ट्री चुज गरी सेभ गर्नुहोस्। अन्य ट्रेनिङहरू छन् भने एड न्यू गरी राख्न सकिन्छ।
त्यसैगरी पुनः एड न्यू सेक्सन क्लिक गर्नुहोस्। ड्राइभिङ लाइसेन्स छ भने कुन कुन छ चुज गरी सेभ गर्नुहोस्। त्यसैगरी ल्याङ्ग्वेज स्किल चुज गरी मदर टङमा नेपाली राख्नुहोस्। अदर ल्याङ्ग्वेजमा आफूलाई आउने अन्य ल्याङ्ग्वेजहरू जस्तै इङ्ग्लिस, हिन्दी, अरबिक राख्न सक्नुहुन्छ। पुनः एड न्यू सेक्सन गर्नुहोस् र डिजिटल स्किलहरू समेत राख्न सक्नुहुन्छ, जस्तै सोसियल मिडिया, फेसबुक, इन्स्टाग्राम आदि। पुनः एड न्यू सेक्सन गरी अन्य आफूलाई सिभीमा राख्न चाहेका कुराहरू समेत राख्न सकिन्छ, जस्तै hobbies and interest, passport details र पर्सनल स्किलहरू समेत यसै गरी राख्न सकिन्छ। अब भने नेक्स्ट क्लिक गर्नुहोस्। यहाँ अघि भरेका सम्पूर्ण डिटेलहरू देखिने गर्छन्। फर्मेट चुज गर्न सकिन्छ, लोगो राख्ने वा नराख्ने चुज गर्न सकिन्छ। त्यसैगरी क्लोजिङ स्टेटमेन्ट राखेर आफ्नो सिग्नेचर समेत अपलोड गर्न सकिन्छ। सम्पूर्ण कुराहरू भरिसकेपछि पुनः नेक्स्ट गर्नुहोस्। अब भने तपाईँले आफ्नो नाम टाइप गरी सिभी डाउनलोड गर्न सक्नुहुन्छ। सिभी बनाउँदै गर्दा कुनै कुरामा कन्फ्युजन भएमा कमेन्ट गर्नुहोला, हामी सहयोग गर्नेछौँ। हाम्रो माध्यमबाट जुनसुकै क्षेत्रको प्रोफेसनल सिभी, कभर लेटर बनाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। धन्यवाद।